हेलो, हाई, नमस्ते, जय मसीह सबैलाई। र आज चाहिँ मैले धेरै समय बाद फेरि पनि भिडियो ल्याइरहेको छु। र आज खास त्यस्तो कुनै पनि बाहिरको भिडियोहरू चाहिँ होइन है। आज चाहिँ म तपाईँहरूलाई सोचिरहेको थिएँ के चाहिँ ल्याउँ, के चाहिँ दिउँ है भिडियो भनेर भन्दाखेरि चाहिँ, रेसिपी भिडियोहरू पनि के दिउँ भनेर भन्दा चाहिँ एकदमै सजिलो है। अहिले यो अब धेरै गर्मी भइरहेछ। यो बेसी गर्मी भएको टाइममा हामीले उतातिर हो भने त हामीले महीको सोल्जर है, त्यस्तोसँग हामीले महीको सोल्जरहरू बनाएर हामीले भातहरू त खान्छौँ है। तर जब हामी यहाँ दिल्ली आएँ, यहाँनिर दिल्लीमा यहाँतिर चाहिँ यहाँको लोकल्सहरूले चाहिँ प्रायः गर्मीको टाइममा चाहिँ दहीमा चाहिँ त्यस्तो पकौडा हालेर चाहिँ त्यो अब भनौँ न महीमा हामीले महीको सोल्जर बनाएको जस्तै त्यो अमिलो अमिलो परेको महीको सोल्जरमा चाहिँ पकौडा हालेर बनाउँदो रहेछ। अन्त त्यसलाई चाहिँ त्यहाँदेखि हामीलाई पनि दिएको थियो। मलाई त मिठो लाग्यो त्यो क्या, एकदम गर्मीको मौसममा त्यो दहीको कडी है, कडी एकदमै मन पऱ्यो। कडी पकौडा भन्दो रहेछ उनीहरूले चाहिँ, एकदम मन पऱ्यो। अन्त मलाई पनि जस्तो लाग्यो कि हामी पनि अब गरममा चाहिँ अलिक ट्राई गरौँ न भनेर चाहिँ मैले अस्ति एकखेप बनाएर पनि खाएँ है, मन पऱ्यो। अन्त म तपाईँहरूलाई आज फेरि पनि त्यसको भिडियो लिएर आउँछु। त्यसको रेसिपी म तपाईँहरूलाई, कस्तो हल्ला भयो। हामी चाहिँ रोडकै छेउमा छ कि घर, यस्तो नोइज आउँछ है, इग्नोर ल यो नोइजलाई चाहिँ। अन्त त्यसको रेसिपी म तपाईँहरूलाई ल्याउँछु है, र तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले पनि ट्राई गरेर खानुहोस् है। यहाँ चाहिँ गरम भएकोले गर्दाखेरि यहाँतिर चाहिँ गर्मीको टाइममा चाहिँ कढाई पकौडा है, त्यसरी के पो बनाएर खाँदा रहेछ। एकदम मन पऱ्यो मलाई चाहिँ। अब यो रेसिपी चाहिँ एकदम के पो, अब हामी त उता त दहीको सोल्जर, फटाफट दहीको सोल्जर बनाएर खान्थ्यौँ, तर यहीँनिर चाहिँ त्यही अब कढाई पकौडा भन्दो रहेछ है, अन्त कढी चावलहरू भन्दो रहेछ है। मन पऱ्यो मलाई त्यो चाहिँ रेसिपी, र तपाईँहरूलाई म सेयर गर्छु ल, तपाईँहरूले पनि ट्राई गरेर खानुहोस्। र आजको भ्लग यही चाहिँ छ, म त्यो रेसिपी हाल्छु है, अरू त खास केही पनि छैन। अनि नानी स्कुल गइसकेको छ, हाम्रो घर शून्य छ है आज। अहिले चाहिँ नानी स्कुल गएकोले गर्दाखेरि चाहिँ। अन्त तपाईँहरूलाई अब अरू अपडेट के दिउँ भन्दा लाइफमा त्यस्तो अपडेट अरू केही पनि छैन है, नर्मल लाइफै छ। त्यही कारण मैले भ्लग्सहरू चाहिँ अहिले हालेको छुइनँ अब, किनभने गरम भएर बाहिर अहिले त्यति जाइहरू पनि भएको छैन है। अब त्यो डेली गएको, त्यो हिँडिरहेको तपाईँलाई देखाइरहेको भ्लग त कति हाल्नु भनेर त्यस्तो केही पनि हालेको छुइनँ। र अब आउनेवाला दिनमा अलिक राम्रो राम्रो भ्लग्सहरू आउँछ है। र त्यसको लागि तपाईँहरू मेरो च्यानललाई चाहिँ like, comment, share and subscribe चाहिँ गरिदिनुहोस् होला है। अनि मेरो च्यानललाई हेर्नु नछोड्नुहोस् होला। माया, अहिलेसम्म माया दिइरहनु भएको छ, अबको उताको दिनहरूमा पनि तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको खाँचो छ। र हुन्छ, म तपाईँहरूलाई अब सिधै मेरो किचनमा लगेर म तपाईँहरूलाई आजको रेसिपी देखाउनेछु। हुन्छ, हवस् है, आजको भिडियो सुरु गर्नभन्दा अगाडि म तपाईँहरूलाई चाहिने है, हामीलाई के के चाहिन्छ त्यो इन्ग्रिडियन्ट्सहरू म तपाईँलाई देखाउनेछु। सो तपाईँहरूलाई पनि इजी रहन्छ त्यो रेसिपी हेर्दाखेरि है। हामीलाई एकदम चाहिने सिम्पल तरिकाको छ र टाइम पनि एकदम बेसी लाग्दैन यसमा है। यो क्विक रेसिपी हो र गरममा यसलाई एकदमै यो शरीरलाई ठन्डा राख्ने है यो रेसिपी हो। र तपाईँहरूले खायो भने योलाई दिउँसो, गर्मीको मौसममा दिउँसो खान सक्नुहुन्छ र एकदमै मिठो, स्वादिलो र छिटो बनिने कढी पकौडा। ल, र अब म चाहिने सामानहरू के के हो म तपाईँलाई देखाउनेछु। तयारी गर्न है, सबै यो बनाउनुभन्दा अगाडि, तयारी गर्नभन्दा अगाडि चाहिँ हामीले सामानहरूलाई हाम्रो के के चाहिन्छ है, त्यो हेर्न पर्ने हुन्छ। र मेन अब कढी पकौडा भन्ने बित्तिकै हामीलाई बेसन है, दही अनि कढी पत्ता, हरियो काटेको खोर्सानी है, तपाईँहरूलाई आफ्नो पिरो कतिको तपाईँहरू खानुहुन्छ त्यो अनुसारले। मैले चाहिँ एउटा मात्रै काटेँ किनभने पिरो खाँदैन त्यो भएर। अनि यो अजवाइन, हल्दी, सुक्खा खोर्सानी, मेथीको दाना र यो सर्सोको दाना अनि दही। दही र बेसन चाहिँ अब यसको मेन हिरो र हिरोइनी भनौँ न। अब यो दही र यो बिना चाहिँ, बेसन बिना चाहिँ यो कडी पकौडा चाहिँ बनिँदैन र त्यही भएर चाहिँ हिरो र हिरोइन, एक्टर एक्ट्रेस चाहिँ यो रेसिपीको चाहिँ एक्टर एक्ट्रेस चाहिँ यिनीहरू। र अर्को कुरा के हो भन्दाखेरि हिङ, हिङ चाहिँ एकदमै चाहिने गर्छ। र हिङले चाहिँ के गर्छ भन्दाखेरि यसलाई यो अब कतिजनालाई बेसन दहीहरूले गर्दा अलिक ग्यासहरू बनिने प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि यो हिङ हालेको छ भने चाहिँ ग्यासहरू पनि हुँदैन र डाइजेसन अलिक इजी तरिकाले, इजीसँगले डाइजेसनहरू हुन्छ। र म तपाईँहरूलाई यो सामानहरू देखाइहालेँ है। र सबभन्दा पहिला चाहिँ म पकौडाका लागि तयारी गर्छु र पकौडा हाल्दा चाहिँ कुन चाहिँ कुन चाहिँ सामान युज हुन्छ म तपाईँलाई देखाउने छु। र मेरो आज घरको बाउ पनि अहिले आफ्टरनुन ड्युटी छ, त्यो भएर खानासाना खाएरै जानुहुने र उहाँका लागि म छिटो तयारी गर्नेछु। र आजको मेरो क्यामेराम्यान पनि उहीँ हुनुहुन्छ, म क्यामेराम्यान पनि बनाउँछु। एकछिन एकछिन पक्रि। 4 टेबल स्पुन म यसमा बेसन लिँदैछु है। मैले भनिहालेँ तपाईँलाई, बेसन चाहिँ यसको मेन हिरो र हिरोइन। र अजवाइन, अजवाइनले पनि यसो यो पकौडाको टेस्ट चाहिँ एकदमै राम्रो बनाइदिन्छ। अलिकति हातले यसलाई क्रस गरेर यसरी गरेर बेसन। र अघि मैले काटिराखेको यो हरियो खोर्सानी है र नमक स्वाद अनुसार है। र 1 कप पानी। अलिकति पकाउनु। पानी चाहिँ तपाईँहरूले हेर्दै यसलाई मिक्स गर्दै है, किनभने यसको यो पकौडाको चाहिँ अलिकति थिक खालके यो ब्याटर तयार गर्नुपर्ने हुन्छ, जसमा तपाईँहरूले हाल्दाखेरि चाहिँ। र यसलाई मजाले एकदम मिक्स गर्नुहोस् ताकि यसमा यो गाँठागुठीहरू नरहोस् है। र यो तयारी भएपछि चाहिँ है, यो चाहिँ यतिको थिक, ताकि यो पकौडा डाल्दाखेरि तेलमा हाल्दाखेरि लतालता नहोस् भनेर। र यो यतिको भयो र यसलाई म अब एकछिन साइड गरेर राख्छु। जब यो साइड, यो त यो बस्दै गर्छ एकछिन, हाम्रो रेडी भइसकेको छ र यसलाई साइडमा राखौँ। र त्यति बेलासम्म हामी यो कढीको लागि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ दही चाहिँ अलिअलि अमिलो भयो भने यसमा चाहिँ हामीलाई खास अमिलो दही नै चाहिएको हुन्छ। र तपाईँहरूलाई साह्रै कतिजनालाई अमिलो मन पर्दैन भने ठिकैको अमिलोवाला दही है, यसमा दही र 2 चमच बेसन, हल्दी, र नमक हालेर चाहिँ यसको कढीको लागि अब यो ब्याटर चाहिँ एकदम मजाले फिट्नुपर्ने हुन्छ यसमा, ताकि यो दही, यो बेसन साथसाथ मजाले घोल्नुहोस्। यसमा केही पनि यस्तो यो गाँठागुठी केही पनि नरहोस् है। र यो अहिले मजाले फिटिरहेछ भने पछाडि जब तपाईँहरूले यो कडीको लागि जब मसला तयारी गर्छ, तेलमा हाल्छ यो, त्यति बेला यो चिज चाहिँ फाट्दैन। र बादमा नमक हाल्यो भन्यो भने चाहिँ यो फाट्ने गर्छ। पानी अलग एकतर्फ हुन्छ, यो बेसन र यो दहीको छोप एकपट्टि हुन्छ। त्यही कारण यसलाई चाहिँ एकदम मजाले फिट्न पर्ने हुन्छ। र मैले यो कडीको लागि, यो कडी तयार हुँदै गर्दा, यो फिट्दै गर्दा यता मैले तेल पनि बसाइसकेँ। तेल चाहिँ एकदम यो पकौडा हाल्दा चाहिँ यो तेल चाहिँ एकदमै गरम हुनुपर्छ, त्यो पनि याद गर्नुहोस् ल एकदमै, किनभने त्यो फुल्लिनुपर्छ र त्यो भएर चाहिँ एकदमै कडा है आँचमा नै, यो फुल फ्लेममा नै तपाईँहरूले यसलाई गरम गर्नुहोस्, एकदम तातो तेल हुनुपर्छ है ल। र मेरो कराई पनि अब तेल पनि तातिँदैछ र मसँग यो भिडियोलाई स्किप नगरिकन लास्टसम्मै यो भिडियो हेर्नुहोस् होला है। है, र यत्तिको तातो तेलमा नै यो पकौडालाई चाहिँ हाल्नुपर्ने हुन्छ है। र मैले यो रेडी गरिसकेको छु। तातो तेलमा हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पकौडा चाहिँ मजाले फुलिन्छ। देख्नुभयो, यहाँ मैले सोडा पनि हालेको छुइनँ, केही पनि हालेको छुइनँ है। यसरी तातो तेलमा हालेको छ भने चाहिँ यसरी पकौडा फुलिन्छ। यहाँ तलेर यस्तो जाली भएको, तपाईँहरूले पनि यस्तो जाली भएको उसमा चाहिँ हाल्नुहोस्, किनभने फेरि अर्को भाँडामा हाल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि फस्सै भएर जान्छ त्यो है पकौडा। र यस्तो जाली भएकोमा हालेको छ भने चाहिँ यसले मुनि तेल पनि छोड्छ र फसफसे चाहिँ हुँदैन है पकौडा। तपाईँहरूलाई जति इच्छा लाग्छ त्यो हिसाबले चाहिँ तपाईँहरूले पकौडा बनाउन सक्छ। अब हामी चाहिँ खाने तिनजना मात्रै हो र चार चारवटा या पाँच पाँचवटाको एउटा भागमा पाँच पाँचवटा पकौडा पर्छ। र त्यो भएर चाहिँ मैले चाहिँ यसमा बेसन कम्ती लिएर है गरेको छु। अब कडीको लागि देख्न सक्नुहुन्छ, कडीको लागि मेरो तेल है कराई खाली छ, ए रेडी छ, खाली छ पो भनेछु। अनि मैले चाहिँ यसमा चाहिँ मैले कडीको लागि चाहिँ मैले अघि यो पकौडा फ्राई गर्दा चाहिँ मैले रिफाइन तेल लिएँ र मैले चाहिँ अब यसको लागि चाहिँ कडीको लागि चाहिँ मैले सर्सोका तेलै लिएँ। सर्सोका तेल चाहिँ एकदम कम्ती, यहाँ हेर्नुहोस्, यति मात्रै है। अब यसलाई मजाले गरम दिनुपर्छ, खारिन दिनुपर्छ। तेल रेडी भइसकेको छ। यसमा चाहिँ म अब यो हाल्नुभन्दा अगाडि चाहिँ तेल खरिसकेको छ है, र यसलाई आँचलाई सानो पार्छु किनभने उछिटिन्छ। र सबभन्दा पहिला तपाईँहरूले एक चुटकी यसमा हिङ यसरी यसलाई ठुलो गरिदिनुहोस्। मेथीको दाना, सर्सोको दाना, सुक्खा मिर्च र कढीपत्ताको कढीपत्ता। सानो गरेपछि चाहिँ यो देखायो, यो अघि बनाएको यो कडी यसलाई डालेर चाहिँ तपाईँहरूले अब यसलाई मिडियम, फुल फ्लेममा होइन, मिडियम फ्लेममा राखेर चाहिँ 15-20 मिनट चाहिँ एकदम यसरी यसलाई चलाएको चलाएकै, चलाएको चलाएकै गर्नुपर्ने हुन्छ, किनभने यो एकदम छिटो गाढा भइहाल्छ। त्यही भएर चाहिँ एकदम चलाइरहनुपर्छ। र यो कडीलाई चाहिँ यसरी हल्का आँचमा यसरी चलाइरहनु पर्ने हुन्छ, किन बेसन भएकोले गर्दा चाहिँ एकदम छिटो यो डल्लो पर्ने हुन्छ है, यसको लम्सहरू बस्छ। यो लम्स बस्नु नदिनुलाई चाहिँ यसलाई चाहिँ एकदम हल्का हातले यसरी चलाइरहनुपर्छ। यसलाई चाहिँ 10 से 15 मिनट चाहिँ हामीले यसै गरेर पकाउनु पर्ने हुन्छ। यो कडी चाहिँ यतिको बाक्लो है, र यो घोटेर यतिको बाक्लो भइसकेको छ र यो रेडी छ। अब यो माथि चाहिँ मैले अघि बनाएको पकौडालाई यसरी हालेर चाहिँ अब फेरि म यसलाई 2-3 मिनट यसरी पकाउनेछु, ताकि यसको जुन चाहिँ यो कडी छ है, यो पकौडाको भित्रभित्रसम्म पुगोस् भनेर। आँच चाहिँ तपाईँहरूले सानै राख्नुपर्ने हुन्छ ल। यो बेसनले गर्दा यो छिट्टो बाक्लो बाक्लो हुने गर्छ। र हेर्न सक्नुहुन्छ, मेरो यो कडी पकौडा रेडी भइसकेको छ र मैले यसलाई ग्यास पनि अफ गरिदिएँ है। र तपाईँहरूले यो माथिबाट चाहिँ धनियाँ, तपाईँलाई अलिकति धनियाँको फ्लेभर पनि मनपर्छ भने चाहिँ तपाईँले धनियाँ काटेर हाल्दा पनि हुन्छ है। र तपाईँलाई होइन कडीको मात्रै यो कडी पत्ताको एउटा एक प्रकारको स्ट्रङ राम्रो खालको अरोमा आउँछ है, त्यो मात्रै चाहिन्छ भने चाहिँ तपाईँहरूले धनियाँ नहाल्नु। धनियाँ चाहिँ अप्सनल हो, तपाईँले हाल्नु सक्नु पनि हुन्छ, नहाल्नु सक्नु पनि हुन्छ। अहिले अब एकछिनमा मेरो बुढोको ड्युटी जाने टाइम हुन्छ र उहाँलाई म पस्केर दिन्छु है। उहाँलाई म लन्च दिँदाखेरि उहाँको फिडब्याक सुन्छु है। ल, र लु, मेरो बुढो चाहिँ अब खाना खानु रेडी भएको, लन्च गर्नु। अब लन्च गरेर चाहिँ ड्युटी जानुहुन्छ, प्रेयर गर्नुहुँदैछ। र उहाँको चाहिँ खाना, अघि बनाएको कडी है र स्यालेड। मेरो बुढोले चाहिँ अब खाएर मलाई यसको फिडब्याक दिनुहुन्छ। फिडब्याक बताउनु, मैले त कस्तो अड्किन त सोचिनँ त। हँ? दामी भएछ?
कडीको बारेमा भन्नु भने चाहिँ दिल्लीमा चाहिँ कडी एकदमै फेमस हो। उता हामीले मोमोहरू पाएको जस्तै हो, हर जग्गा पाउँछ कडी। और सस्तो खाना पनि प्रायः मान्छेहरूले दिल्लीमा कडी चावल रेडीहरूतिर पाउँछ। मैले पनि प्रायः खाने गर्थेँ पहिला, जब म एक्लै थिएँ, गुडिया नहुँदाखेरि, दुबईमा हुँदाखेरि। हप्तामा एक दिन चाहिँ कडी चावल खान्थेँ खान्थेँ। पोर्टल्यान्डमा राम्रो जग्गा छ, त्यहाँनिर गएर कडी चावल खाने गर्थेँ। 30 रुपियाँ, 40 रुपियाँमा अगाउन्जेल पाउँछ कडी चावल। Thank you guys.
तपाईँहरूले है मेरो बुढोबाट पनि फिडब्याक पाउनुभयो है।
पकौडा सफ्ट भएछ।
पकौडा चाहिँ त्यस्तै हुनुपर्छ, त्यो हिटमा क्या बनाउँदाखेरि चाहिँ। अन्त यस्तै हो है, हामीले पनि दिल्ली आएरै सिकेको यो कडी चावल खानु चाहिँ। अब हामीले सोच्दा महैको सोल्जर भात चाहिँ खाइरहेको है, तर अब पकौडा हालेर त्यसरी खानुहरू भन्ने चाहिँ दिल्लीमै आएर खाएको। यहाँको लोकल्सहरूले चाहिँ यो गर्मीको मौसममा चाहिँ एकदमै बेसी हर कसैको घरमा चाहिँ यो गर्मीको टाइममा चाहिँ कडी चावल भनेको चाहिँ एकदम खुसी हुन्छ यहाँकोहरू चाहिँ, एकदमै कडी चावल बनाया है आज भन्छ हो। अब कस्तो भन्दाखेरि अब फेस्टिभल भयो या कुनै पनि एउटा फङ्सन घरमा किन नहोस्, राजमा चावल, कडी चावल चाहिँ यहाँ चाहिँ एकदमै फेमस छ है। र हामी पनि आजकल गर्मीको समयमा चाहिँ हामी राति चाहिँ खाँदैनौँ, किन राति चाहिँ दहीले अलिकति नोक्सान गर्छ घाँटीहरू बिहान, किनभने यो अलिकति कडी बनाउँदा चाहिँ अमिलो दही नै युज हुनाले गर्दाखेरि चाहिँ त्यो राति चाहिँ त्यो दही खाएपछि चाहिँ घाँटी बिहान उठ्दा चाहिँ घाँटी दुखेको जस्तो भएर चाहिँ राति चाहिँ हामी खाँदैनौँ। र तपाईँहरू पनि राति चाहिँ यो चिजहरूलाई अभोइडै गर्नुहोस्।
र दिउँसो चाहिँ तपाईँहरूले बनाएर खानुहोस् है र ट्राई गर्नुहोस् यो रेसिपी है। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ र कमेन्टमा तपाईँहरूले भन्नुहोस् होला है। अनि तपाईँहरूले त आजसम्म मलाई धेरै माया दिनुभएको छ है। र आउनेवाला दिनहरूमा यसरी माया दिँदै मलाई बढाउँदै जानुहोस्, सपोर्ट दिँदै जानुहोस्। र त्यति भन्दै आजको भिडियोबाट म बिदा लिँदै तपाईँहरूबाट फेरि पनि तपाईँहरूलाई bye bye, stay happy and bless to everyone भन्न चाहन्छु। ल आपा, बाई बाई गरिदिनुहोस्।
Bye bye.